अघि काटी थियो
टिका चाहिँ के हो?
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। अरू भए त के आशीर्वाद दिन्न, म नबन्जेलसम्म चाहिँ साथ दिनु पर्यो त्यति हो, होइन त गाइस?
यो चाहिँ दल्नु पर्ने होला बर्थडेवालालाई। यो चाहिँ दलिदिनु पर्थ्यो होला।
लु दिएको छैन होइन, सबै अब मैले गरिदिएको। लु ह्याप्पी बर्थडे मेरो बुढी।
10 रुपियाँ।
ल यता लु बर्थडे गर्ल, ह्याप्पी बर्थडे बुढी।
म चाहिँ नि यहाँ
लु उया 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 ऊ अलिक नजिक आउनु न, अलिकति नजिकबाट।
त्यहाँ दिँदैछु यो जरायो।
जुम
ए जरायो।
यो गर्नु छैन होइन दाइ।
अहिले गर्नुपर्छ नि त इन्टरभ्यू मजाले बस्नु न। सो गाइस यहाँ हाम्रो चाहिँ एउटा जिक्सर छ, अनि यहाँ एउटा एनएस छ, अनि यहाँ अर्को एफजेड छ, अनि यहाँ पनि अर्को नि एनएस छ 200 गाइस। सो चारवटा बाइक भएको छ। सो हामी चाहिँ अब यहाँ घरमा बर्थडे सर्नु बनाएर फेरि हामी पनि फर्किसकेको छौँ हामी बुढाबुढी होइन। सो लास्टै ढिलो भइसकेको छ हाम्रो आज। अब प्लान चाहिँ अब अलिकति ढिलै भएर जस्तो छ केटा हो। अब चाहिँ केही गरेको छैन, पकाइदिएर केही गरेको छैन होइन। अब गएर यहाँ केक सेक लिएर आयो। बुढीको बर्थडे हो, घरमा मनाइदिउँ न भनेर नि यसो बुढी म अरूभन्दा नि मेरो बुढीको लुगा त्यसो अलिकति सानो स्माइल आउनु गर्नु भने पनि ठुलो कुरो हो नि त होइन। कि कसो बुढाको कर्तव्य त निभाउनु पऱ्यो नि त होइन, कि कसो त्यही हो नि त। कस्तो छ मेरो बुढीको लुक्स ल भन्नु है guys. Birthday girl, sexy lady on the floor. Surprise दिएको अरे बुढीले मलाई चाहिँ ड्याङ छ ल।
भएछ नाच्नु दुईजनाको।
अझ लाज पनि लाग्दैन लु। सो हेलो एभ्री वान, सेवारो फेरि पनि स्वागत छ हजुरहरूलाई विवश लुङदेनको भिडियोमा। होप you fine छ भने सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ के हो स्पेसल, मेरो बुढीको बर्थडे हो आज चाहिँ गाइस, स्पेसल डे मेरो बुढीको। आज जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो बुढी, तिमीलाई सधैँ खुसी रहनु, यसरी नै साथ सपोर्ट दिनु मलाई जिन्दगीमा कहिले पनि नछोड्नु होइन। मैले सास पाइन्जेल आशा राख्ने छु। त्यही हो गाइस, अरू कुरा त्यस्तो नि। अहिले मैले तत्कालीन भिडियो बनाइहालेँ। आजको बर्थडे यसो सानोतिनो के भन्छ केक सेक काटिदिनु पऱ्यो यताउता भनेर सोचिरहेको थिएँ, घरमै मनाइदिनु पऱ्यो भनेर सोचेको। अहिले यहाँ केही गरेको छैन, दादाहरूलाई बोलाइरहेको छु। यहाँ हतार छ, यहाँ दुईजना मात्रै बुढाबुढी होइन, दाजु भाउजूहरू आउँदै हुन्छ होइन। अहिले आज धेरै काम छ होइन। सो गाइस भ्लग स्टार्ट गरिदिनै हालेँ। सो अब आज बुढीको बर्थडे, आज खै के के दिमाग चलिरहेको छैन। सो गाइस होइन, अहिले अब हामी तल बजार पनि झर्नुपर्ने छ केक सेक लिनुलाई यताउता। बुढी अब फेरि केक काट्दाखेरि नयाँ टी सर्ट लाउने त्यो पनि किन्नु पर्नेछ। अब एकछिन चार पाँचजनालाई चाहिँ मैले बाहिरको चार पाँचजना चाहिँ बाहिर भन्नाले अब त्यही हो दाइहरू, मैले यसो क्लोज दाइहरूलाई चाहिँ यताउता हुन्छ नि बोलाइरहेको छु। अब घरमा सानोतिनो गरिदिउँ भनेको, धेरै ठुलो नगरौँ भनेर मात्रै बुढीहरूको डर गाह्रो छ होइन। सो धीरज दा, चिरन दादा, यता अब रङ्गिला दादा, वरिपरि गाह्रो छ गाइस। सो एकछिनतिर अब भेट्नुपर्छ है त। अब एकछिन म तलतिर जान्छु, आजको दिन के के हुन्छ देखाउँदै जान्छु। अब आज बुढीको बर्थडे होइन, रैला चाहिँ रैला हान्ने हो होइन। मेरो बर्थडेमा चाहिँ मैले गरिनँ पनि केही पनि, घरमै थन्केर बसेको म, मलाई चाहिँ छैन रहे पनि अब बुढीको मनमा खुसी, बुढीको मुहारमा एउटा सानो स्माइल भयो भने आयो भने पनि म त्यसमा धन्य छु होइन साथीहरू, कि कसो छ? एकचोटि एकछिनमा भेट्छु यता म तपाईँहरू। सो गाइस अब ल हामी चाहिँ अहिले उलाबारी लाग्यो होइन, हल्का सपिङ टपिङ गर्नुलाई। सो अहिले चाहिँ धीरज दादा, मेरो दादा दा, welcome to my vlog. So ल यहाँ चाहिँ मैले गाडी लिएर आएको थिएँ मम्मीलाई मागेर होइन। सो एक दुई दिनको लागि लिएर आएको, सो त्यसको लागि माफ गरिदिनु होला मामु होइन। यसरी अब के गर्नु, गाह्रो चाहिँ पछि आफै कमाएर किन्छ। सो दादा चाहिँ मेरो भ्लगमा बाहिर भर्खर आउनुभएको होइन, दादा चाहिँ मेरो भ्लगमा पुरै रहर थियो अरे। के छ दादा, ल मेरो भ्लगमा केही भनिदिनु।
ठिक छ ठिक छ। अहिले हो, अहिले भन्ने
ए सो दादा चाहिँ मेरो भ्लगमा मसँग चाहिँ भ्लगमा ठुलो रहर छ अरे होइन। सो आज दादाको रहर पनि पुरा भयो र मेरो बुढीको बर्थडे पनि स्पेसल डे भयो। सबै आज चाहिँ राम्रो दिन रहेछ गाइस। आज चाहिँ अब के गरौँ त, रैला गरिन्छ होला नि त होइन।
एकदम
ल बबाल हो। एकछिनमा म दादाको फोनबाट बनाउँछु म फेरि। ओ बर्छु, ओइ कता गयो? ए
किन चाहिँ हो च्यातेर चाहिँ बोलाउनु हौ?
ह्याप्पी बर्थडे बुढी। खोइ ह्याप्पी बर्थडे, thank you पनि भन्दैन यार। जाउँ न छिटो। ल गाइस हामी लाग्यो अब एकछिन उसलाई जान्छौँ होइन, केक सेक काट्छौँ घरमा पनि। अब के भन्छ बस त, ए बस म बसेको होइन, म दादाकोमा गएर लाउँछु जुत्ता।
के चप्पल लाएर जानुभएको? चप्पल चाहिँ लाएर जानुभएको?
अहिले चाहिँ फ्याक्ट्रीमा हिँडिरहेको छु
त्यहाँ चम्पु त मर्दिनँ है फेरि म।
अलि अगाडि पनि तिमी।
एकछिन त। ल तर यो यस्तोमा चाहिँ नि कस्तो गाह्रो हुन्छ नि,
खोइ खुट्टा
आलु चेप्नु आलु चेप्नु
तुम्हें शर्म है कुछ? कुछ शर्म हया है?
गाह्रो गाइस। ल चाहिँ अब बर्थडे लाग्यो साथीहरू, बोल्नै पाएन एकछिनमा, अब एकछिनमा भेट्नुपर्छ। ल चल्दैछ केटा हो। सो गाइस ल हामी चाहिँ अहिले उलाबारी आएर पनि केक सेक लिएर पनि फर्किसकेको छौँ हामी बुढाबुढी होइन। सो लास्टै ढिलो भइसकेको छ हाम्रो आज। अब प्लान चाहिँ अब अलिकति ढिलै भएर जस्तो छ केटा हो। अब चाहिँ केही गरेको छैन, पकाइदिएर केही गरेको छैन होइन। अब गएर यहाँ केक सेक लिएर आइयो, माथि रङदे पनि जानुपर्ने छ होइन। अहिले चाहिँ हामी यहाँ तिनवटा बाइकमा ऊ ल ल ल गयो लु बबाल ड्राइभर पनि पछाडि आउँदै हुन्छ होइन। त्यो एकछिनमा भेट्छ। अब अघि घर गर्नु पऱ्यो भनेको केक ल्याएको के गर्नु उलाबारी पुगेर गर्नै पाइएन, गाह्रो छ गाइस। एउटा हातले कुदाइरहेको छु अहिले, फेरि फाँक हुन्छ। एकछिनमा भेट्छु म तपाईँहरूलाई। ल ल बुझ्ने साडी बारी ल चलपल चलपल ल भाउजू फेरि किन लजानु भएको? गाह्रो छ गाह्रो, अगाडि अगाडि ल ल ल ल ल बिजोग भयो त गाइस यार।
हेर्नु त कहाँ जानु
बुढीको बर्थडेमा पानी परिदियो, गाह्रो बनाइदियो भाउजू। ल
राम्रो भन न, यत्रो अस्ति उयो आउनुपर्ने
यहाँ चाहिँ ल टक्क बेलुन सेलुन रेडी हुँदैछ।
दाइहरूको नि पढाउनु हान न अनि दाइहरू
यहाँनिर चाहिँ चिरन दादा, यता भाउजू, मामु।
देखाउ मजाले।
गाइस गाडी चाहिँ यहीँ
यता फेरि अर्कै भाउजू नि फेरि
दाइ पुरा हेल्पिङ खालको दाइ हो यताउति।
यता।
उयो गर्नु छैन होइन दाइ?
अहिले गर्नुपर्छ नि दादा इन्टरभ्यू मजाले बस्नु नै। सो गाइस यहाँ हाम्रो चाहिँ एउटा जिक्सर छ, अनि यहाँ एउटा एनएस छ, अनि यहाँ अर्को एफजेड छ, अनि यहाँ पनि अर्को नि एनएस छ 200 गाइस।
म कस्तो भन्ने व्यवहारमा पढाइ नगर, नेचुरल जे छ त्यही देखाउ होइन।
सो चारवटा बाइक भएको छ। सो हामी चाहिँ अब यहाँ घरमा बर्थडे सर्नु बनाएर फेरि हामी रमाइलो पनि जाने भनेको पानी पऱ्यो, गाह्रो बनाइदियो बर्थडे गर्नु। ओ बुढी छिटो गर त, पनौती पनौती छ क्या मेरो बुढी त पानी पऱ्यो त नि, पनौती छ क्या मेरो बुढी त पानी पऱ्यो त नि।
एउटा दाइलाई एउटा यसो जीवनसाथी चाहिएको थियो।
अँ ल ल बुढी, अँ बुढीले भाउजूले भरे फेरि।
भ्लग हेर्नु लगाउनु नि सबजनालाई।
अँ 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 भाउजू मेरो भ्लग हेर्नु भने चाहिँ चिरन दादा अलिकति कन्ट्रोलमा ल।
होइन नि मेरो,
यहाँ अर्को चाहियो अरे यहाँ भाउजू अब जोडी।
होइन नि, बेइज्जत गर्नु नगर नि यो त।
त्यतिकै चाहिँ के हो गाइस, जोकिङ हो नि फेरि गाइस, होइन र?
यो त कट हान है।
होइन यसो कहाँ कट त कहाँ हान्नु गाइस, त्यही नै यसो रमाइलो होइन कि कसो हो भाउजू? हो तपाईँ पनि अब दादाहरूलाई तपाईँ पनि कन्ट्रोल, सबैजना यहाँ बे गरेको मात्रैहरू छ गाइस, बेबारी कोही।
तपाईँ चाहिँ कन्ट्रोल कहिले हुने?
म त कन्ट्रोल भइहाल्छु नि, म त कन्ट्रोलमै छु, बुढीले कन्ट्रोलमै राखिरहेको छ होइन। गाह्रो छ अलिकति हाम्रो दिएर मेरो दादा welcome to my vlog. आमा दादा मेरो भ्लगमा चाहिँ ठुलो रहर छ अरे क्या दादालाई। अब त भाइ तिम्रो भ्लगमा होइन, त तिमीसँग भ्लग बनाउने ठुलो रहर छ भाइ पख ल भनेर मलाई एक वर्ष अगाडिदेखि भनेको दादाले मलाई, अहिले होइन त भाउजू तपाईँलाई पनि थाहा छैन होला, मलाई एक वर्ष अगाडिदेखि भन्नुभएको दादाले गाइसको। अब यतिको चाहिँ हुनुपर्छ।
यहाँ एउटा मात्रै उयो के
सो गाइस त्यही नै हो, अब भ्लगहरू सुरु गरिदिँदैछ, अब चाहिँ कन्टिन्यू नै जान्छ गाइस होइन, त्यही नै छ गाइस। अब चाहिँ जस धमाकै हान्ने सोचिन्छ, गाह्रो अब के भन्ने, अब त्यस्तै छ, अब हेर्दै जानुपर्छ।
त्यो त नि
धेरै धेरै माया र सपोर्ट चाहिँ हजुरहरूले दिनु पऱ्यो होइन, केही मिस्टेक छ भन्ने चाहिँ होइन हजुरहरूले एउटा के भन्छ सुझाव दिनु होला, केही गल्ती भए माफी चाहन्छु होइन।
जानी जानी
अब
भाइको यो पावर भनेर भनौँ न।
सबजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
एक्सट्रिम लाइक कमेन्ट यता यता ला मेरो फोन त्यो बुढीले मार्छ। यहाँ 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 ल ल भन्नु दादाहरू, ल मेरो भ्लगमा
ए भनेर कसलाई दिएको?
मेरो भाइलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनु होला,
हजुर। अनि
like comment share
like comment share.
like यता आउनु न, यता यता यता।
गरिदिनु होला है।
परेको बेलामा यसो धान काट्नु पनि आइदिनु होला, परेको बेलामा यसो धान काट्नु पनि आइदिनु होला,
गरिदिनु पर्छ है त। गरिदिनु पर्छ है त।
अँ परेको धान काट्ने नै आइदिनु होला।
बर्खामा आँटी लगाइदिनु आइदिनु होला। कोही भाइको मरम बुझ्ने मान्छेहरू।
हजुर ल त त्यो गाइस केटा हो ल। अरूभन्दा पनि सपोर्ट जस दादा धीरज दादा मैले अघि देखाएँ नि, उहाँले चाहिँ मलाई अहिले भन्दा गफ हानेन होइन, एक वर्ष अगाडिदेखि नै भनेर भन्ने भने चाहिँ मसँग भ्लग गर्ने ठुलो रहर छ अरे। त्यही नै हो, त्यो अरूभन्दा नि के होइन होइन, जस माया छ, माया गर्नुहुन्छ हजुरहरूले पनि होइन। युट्युब मेरो फ्यामिली सबैजनाले धेरै धेरै माया देखाइदिनु होला होइन। त्यस दादाहरूले पनि मेरो भ्लग हेर्नु हुँदो रहेछ, जस धेरै खुसी छु म चाहिँ होइन। त्यही नै हो।
भन्ने शब्द चाहिँ म धेरै धेरै नै खुसी छु, धेरै नै खुसी छु। धेरै धेरै माया छ हजुरहरूलाई। सो केही गल्ती भएमा होइन माफी चाहन्छु, माफ पनि गरिदिनु होला होइन। किप सपोर्टिङ, किप लभिङ। मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै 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 माया छ होइन। मलाई पनि धेरै धेरै माया देखाइदिनु होला। केटाहरूले गीत बजाएँ म एकछिन पछाडि यहाँ भ्लगै बनाउनु पाएको थिएन गाइस। सो त्यही नै हो, अब एकछिन म कुरा गर्छु। अब यताउता कुदेको कुदै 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 होइन, सामानहरू लिने कुदै कुदै अलिकति त्यस्तै नै भयो होइन। अब रात पनि परिसकेको छ गाइस। रातभन्दा पनि अब पर्नु पर्नु लागेको छ। अरू होइन बुढीको बर्थडे हो, घरमा मनाइदिउँ न भनेर नि यसो बुढीको म अरूभन्दा नि मेरो बुढीको लुगा चाहिँ यसो अलिकति सानो स्माइल आउनु गर्नु भने पनि ठुलो कुरो हो नि त होइन। कि कसो बुढाको कर्तव्य त निभाउनु पऱ्यो नि त होइन, कि कसो। त्यही नै हो गाइस, अरू म धेरै बोल्दिनँ हजुर। ल आयो, धेरै बोल्दिनँ होइन। सो त्यही नै हो, अब आज के के हुन्छ अब आज देखाउँदै जान्छु। सो म सँगसँगै हजुरले पनि इन्जोय गर्नु होला होइन। त्यही नै, अरू के भन्दिनँ म। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिदिनु होला, पुरानो हुनुहुन्छ भने चाहिँ साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला होइन। सो त्यही नै हो, अरू त म के भन्दिनँ। सो अब चाहिँ हामी एकछिन कामसाम गर्छु होइन। सो त्यही हो, हामी पनि इन्जोय गर्छु, म चाहिँ पनि इन्जोय गराउँछु हजुरहरूलाई। Stay tune guys. So guys, मलाई चाहिँ बुढीले नि सरप्राइज दियो यार। सरप्राइजहरू लुगा किन किनिन, लुगा किन्छु भन्दै थियो कि गाइज, किन यहाँ आएको त टक्क हुन्छ। कस्तो छ मेरो बुढीको लुक्स ल भन्नु है guys. Birthday girl, sexy lady on the floor. Surprise दिएको अरे बुढीले मलाई चाहिँ। ड्याम दामी छ ल।
भएर यसरी नाच्ने दुईजना चाहिँ।
अझ लाज पनि लाग्दैन लु। त्यही यही देखाउनुको लागि स्टार्ट गरेको थिएँ। ल अब हामी केक सेक काट्ने बेला भइसक्यो कि अब।
मैले अघि भनेको थिएँ क्या भाउजू नभने भनेर।
ए त्यस्तो चाहिँ हो, भाउजू र मलाई बुढीले गएर चुत्या बनायो गाइस। त्यही नै हो, हाँस्नुहुन्छ भाउजू। ल अब केक सेक काट्छु, भिडियो सिडियो भइसक्यो, माथि पनि जानु पऱ्यो होइन। ल गाइस केक सेक काटौँ है त। ल रेडी सबजना? ल ल बुबु ल छिटो छिटो छिटो।
यता यहाँ आइज न, यहाँ उयो
गोङ्गट आयो।
ए अहिले ल एकछिन ल 3 2 1 go.
ल ल ल ल ल सल्काउन ल सल्काउन।
खोइ सुनिसित खोइ त नि। Happy birthday.
सबकेको परो त हौ।
Happy birthday to you. खै त ताली।
पानी पानी।
ए बुवालाई ल।
ल भयो भयो ल।
फेरि खुवाए जस्तो गर्नु न।
ल ल ल ल के काट्ने टिका लगाइदिँदै खुवाइदिने हो साथीहरू अहिले नै त होइन। कसले लगाइदिने? बुवाले?
खुवाउनु पर्ने हामीलाई पो अरे।
लु यता अगाडि आउनु न, अगाडि।
खै
अब काकाले
ए मैले पनि खानु पर्यो।
यता टिका लगाइदिएर अरे।
टिका लगाइदिनु,
टिका लाएर पहिले
टिका लगाइदिनु अनि
आमाले त नलाइदिनु, लगाइदिनु हुँदैन अरे त।
के पहिले टिका लाएर खुवाउने?
विधान ल त्यहाँबाट गर्दै हुन्छ दादा भ्लग ए भिडियो
टिका लगाइदिनु अनि खुवाइदिनु। यता यता आएर
मैले गरिदिएको छु।
केक किचेलाई
खै कति ब्लक आउँछ।
भिडियो भन्ने भ्लग भन्ने क्या।
के हो हौ?
त्यही नै त यहाँ अब यहाँ बोल्नु पनि पाइरहेको छैन यतिकै।
ए सानो मान्छेहरू हराउँछ।
अलिक नजिकबाट आशीर्वाद हुँदैछ यहाँ।
तिमीलाई आएन? ऊ छ त तिमीलाई पनि।
अब के भयो, के खुवाउनु अरे?
अब केक उसले काटेर दिने, काकाले खुवाइदिने।
ए के हो?
के
वर्षेको टाउकोमा
हेर त्यसले भात चाहिँ पहिलो मात्रै झार्दियो।
बिस्तारै।
भाउजू खै, भाउजू लाउनु अरे,
काकी
काकी लाउँदैन।
ए
Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you.
भाइ ठिक छ।
हजुर सब दादा गाइस यस्तै हुँदैछ, यहाँ बोल्नु पाइरहेको छैन, कहिले हल्ला ज्यादा छ भिडियोमा चाहिँ गएर।
खोइ त अनि मैले कति दिने त अनि 5 रुपियाँ।
पकाउनु त
खोइ त अनि मैले कति दिने त अनि 5 रुपियाँ।
पकाउनु त।
गाइस हाम्रो चाहिँ यस्तै नै हुँदैछ, यहाँ बर्थडे ल केक सेक काटिँदैछ होइन, हतार हतार भयो।
फेरि
के गर्नु
आज खुसीको दिनमा मेरो फोन पनि बिग्रियो गाइस, दुःखीको खबर चाहिँ यो त ब्याड न्युज होइन। अब आमाको फोनबाट बनाइरहेको छु। यता लु बर्थडे गर्ल, ह्याप्पी बर्थडे बुढी।
म चाहिँ नि यहाँ
उया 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 ऊ अलिक नजिक आउनु, अलिक नजिकबाट
के दिँदैछु यो जरायो जरायो
जुम गरिवरी डरायो।
ए जरायो
जरायो दादा, अलिक गराइहाल्नु नजिक
जरायो यहाँ जरायो
नजिकबाट उयो देखिन्छ क्या ठुलो।
अनि के खुवाइदेऊ खै, कुकुरलाई के खुवाइदेऊ?
देखिन्छ कि?
जरायो है जरायो। मैले त यत्रो ठुलो जराइदिएको।
ए अलिक ठुलो देखिन्छ भन्नुभएको। ल अब को को कसले हो अब?
अनि खानु सबै मर्दैन, खानु न। यहाँ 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 दे सानो मान्छेलाई।
त्यो पेपर ल्याइदिनु भएको भन्थ्यो नि एउटा भुयाबाट।
सुरुमा उयो त गरेन, अहिले बाँड्नु के केक
खै त टिका खै लगाइदिएको?
खै यहाँ ल्याऊ। यिनीहरू नानीहरूलाई अहिले होइन के, एकछिन त नानीहरूलाई।
दिए न अलिकति दिए न नानीलाई।
ए ए यहाँ काटिहाल्न,
टिका नलाउनु हुँदैन, आउनु के खानु यहाँ।
यहाँ केक केक एकछिन न, यहाँ टिका आइस
ए यो
के होइन कि लाउनु के
एकछिन ल खुवाइदेऊ न, कस्तो तिमी हेर न।
उल्टो
ए हो र। Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday
Happy birthday to you.
भाउजू छोड्नु न त्यहाँ mummy.
Happy birthday to you.
के खानु है aunty?
Happy birthday, happy birthday, happy birthday to you.
म त खोजिदिनु पर्दैन अरू।
मेरो बुढी, मेरो बुढी। को दादाहरू कहाँ जानुभयो?
बाहिर
ह्याप्पीवाला बर्थडे। बाहिर।
बिर्सेँ
हजुर ह्याप्पीवाला
भयो
ह्याप्पीवाला बर्थडे हो क्या।
बर्थडे।
बस्नु है आन्टी।
ल ल ल अब गाई जस्तै नै अब स्थगित हान्नुपर्छ हामी। ए बिस्तारै अब के गरौँ, गरिराख्नु ल भाउजू एकछिन।
खोइ आउनु न भाउजू, के
गरिराख्नु
लु अब ए ल ल
खानु?
एकछिन त, एकछिन तपाईँ बाहिर जानु, तपाईँ जान्न अन्त
ल अब सबैजना एकछिन गाइस अब। हजुर ए म म म म म गाइस बिर्सिरहेको खै
खोइ उता दिदी आउनु न यहाँ। के खानु अहिले? अह भन त
छिटो यहाँ म खोइ
जान गएर खाइदिए।
के अन्त नि हौ, उता पो बसिराख्नु त आउँछु न।
छिटो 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 एकछिन न, यहाँ पालो पिलो गर्दा हुन्छ त, किन हतार गरेको तिमी चाहिँ?
टिका नलाइ नि केक खाँदा त हुन्छ त। ए किन तेरो पाला भनेर मलाई ठेलेको?
अघि कापी थियो
टिका चाहिँ
ह्याप्पी Birthday, happy birthday.
ल्याउनु पर्थ्यो।
अरू भए त के आशीर्वाद दिन्न, म नबन्नेसम्म चाहिँ साथ दिनु पऱ्यो त्यति हो होइन त गाइस?
यो चाहिँ दल्नु पर्ने होला बर्थडेवाला वर्ष यो चाहिँ दलिदिनु पर्थ्यो होला।
लु दिएको छैन होइन, सबै अब मैले गरिदिएको। लु ह्याप्पी बर्थडे मेरो बुढी।
10 रुपियाँ।
ल
thank you.
लु खोइ अब सकेको टिका लाउने ओर्ने ए के खुवाउने अब?
खै त दादाहरूलाई बोलाउनु न।
ल गाइस खै छोडिदिनु भाउजू, अब यताबाट गर्छु।
ए बा खोइ मामु, मामु
ल गाइस अब चाहिँ हामी होइन अब यताउता दिदीहरूले होइन अब सबै यताउता गर्नु बाँकी छ। के छ बुढी सन्चै छौ?
ए विवश भइदिनु त यसरी।
अब एकछिन